यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। जय मसीह। तपाईँ हेर्दै हुनुहुन्छ लाइफ न्युज र यस लाइफ न्युज च्यानलमा तपाईँहरूको सामु मैले विभिन्न इसाई व्यक्तित्वहरूलाई लिएर आउने गर्दछु। उहाँहरूले पाउनुभएको आशिषहरू र उहाँले कसरी विश्वास गर्नुभयो र उहाँहरूको जीवन कसरी चलिरहेको छ त्यसको बारेमा केही कुराहरू बताउने प्रयास गर्दछु। र यो च्यानल परमेश्वरको महिमाको निम्ति र साँचो ईश्वर, साँचो परमेश्वर खोज्नेहरूको लागि तयार पारिएको। त दर्शकवृन्द, तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ कृपया कमेन्ट गर्नुहोला र मन परेमा लाइक गर्नुहोला र यसलाई सब्सक्राइब गरेर सेयर पनि गर्नुहोला। यो मेरो अनुरोध छ। हुन्छ, धन्यवाद छ। आज मेरो सामुन्ने फेरि अर्को एकजना व्यक्तित्व हुनुहुन्छ, उहाँको परिचय उहाँ स्वयंले दिनुहुनेछ। दाइ जय मसीह।
जय मसीह।
यहाँको परिचय दिनुहोस् न, नाम, ठेगाना अनि घरको बारेमा यसो बताइदिनुहोस् न।
मेरो नाम जवान सिंह पुन मगर हो। अनि मेरो जन्मस्थान भनेको खास म्याग्दी जिल्ला, त्यसपछि चितवनमा हुर्केँ र अनि गर्दा गर्दै फेरि अहिले यहाँ पोखरामा छु।
चितवनमा कुन ठाउँमा?
चितवन भनेपछि पश्चिम चितवन, शिवनगर गाविस।
हजुर, अनि हजुर इसाई हुनुहुन्छ, हजुरको परिवारमा को को हुनुहुन्छ र उहाँहरू पनि इसाई हुनुहुन्छ कि हुनुहुन्न बताइदिनुहोस् न।
मेरो परिवार भनेको श्रीमती र एउटा छोरा एउटा छोरी, अनि छोरा र छोरीले पनि परमेश्वरमा विश्वास गरिसकेका छन्।
हजुर, अनि कति वर्ष भयो हजुरले विश्वास गर्नुभएको येशू ख्रीष्टमा, बताइदिनुहोस् न।
झन्डै 8 वर्ष भयो।
कसरी विश्वास गर्नुभयो? पहिला तपाईँ कुन धर्म मान्नुहुन्थ्यो, केलाई विश्वास गर्नुहुन्थ्यो?
म हिन्दू नै हुँ, पहिला हिन्दू संस्कारबाट हुर्केको मान्छे। अनि जब मेरो श्रीमतीले ख्रिस्टको बारेमा सुनिसकेपछि ऊ समर्पित देखेँ मैले। अनि एक दिनको अवस्था थियो कि मैले मन्दिर बनाउने एउटा तर्खरमा थिएँ। मन्दिर घरमा सानो मन्दिर बनाएर मैले पनि पुज्छु भनेर कुरा गरिरहेको थिएँ। अनि त्यति बेलाको समयमा श्रीमतीले विश्वास गरिसकेको थियो त्यति बेला। अनि उसले चाहिँ नि मूर्तिहरू, पूजापाठ गर्ने सामानहरू पोको पारेर कसैलाई दिनुपर्छ, यो कतै खाल्टोमा पुर्नुपर्छ भन्ने जो छ उसले सिकिसकेको थियो। र त्यति बेला चाहिँ नि उसले त्यस्तो गर्ने, मैले चाहिँ नि मन्दिर बनाउने कुराहरू थियो। मन्दिर बनाउँदै थिएँ, बनाइसकेको पनि थिएँ, पूजा गर्ने मैले तर्खर गर्दै थिएँ। र यहीँ पोखरामा आएको,
कहाँको घरमा? चितवनको घरमा? ए, पोखरामै तपाईँले मन्दिर बनाउनु भएको थियो?
सानो कोठामा मन्दिर बनाउने कुरा थियो।
ए,
अनि त्यहाँदेखि फेरि त्यहाँ पूजा गर्ने मेरो विचार गर्दै थिएँ मैले। अनि त्यहाँदेखि फेरि कुलुको श्रीमतीको कुरा अर्को उतातिर, मेरो कुरा अर्कोतिर, मेरो कुराहरू मेल खाएको थिएन। तर उसले जो छ त्यसरी पूजा गर्ने सामानलाई जो छ अलि टाढा लगेर राख्ने, पूजा गर्ने फाल्ने कुरा गर्दा गर्दा त मेरो मन कस्तो लाग्यो भने यो के रहेछ त नि, होइन, वास्तवमा के रहेछ त नि। म चाहिँ नि यतातिर लाग्ने, उता चाहिँ नि त्यस्तो कुरा गर्ने गर्दाखेरि मलाई मेरो मनमा कस्तो कस्तो लाग्यो। अनि यसै बिचमा पछि पछि चित्त बुझेको थिएन।
हजुरलाई चित्त बुझेन?
अनि यसै बिचमा जो छ हाम्रो घरमा एकदम खटपट भइरहने, झगडा भइरहने, उसले ऊ त्यस्तो म त्यस्तो भनेर कुरा गरिरहने कुरा हुँदा हुँदै चाहिँ नि त्यही प्रसङ्गमा एक दिन यस्तो भयो कि मलाई परमेश्वर आत्माले हो, पवित्र आत्माले भन्नुपर्छ त्यति बेला त्यो समयमा कि मलाई यस्तो भन्नुभयो, मेरो आत्मालाई भन्नुभयो परमेश्वरले कि यदि तैँले तेरो श्रीमानको श्रीमतीको कुरा तैँले सुनिनस् भने तेरो घरमा पुरा ठुलो भाँड भैलो आउनेछ, एकदम एकदम झगडा हुनेछ, मेलमिलाप हुने छैन, राम्रो हुने छैन भन्ने जो छ मेरो मनमा त्यस्तो आयो। अनि त्यहाँदेखि फेरि त्यसै गर्दा गर्दै मैले परमेश्वरलाई ग्रहण गर्ने मैले विचार पनि गरिसकेँ। अनि त्यसले गर्दाखेरि त्यतिखेरको बिचमै कुरा चल्दा चल्दै कुरा हुँदा हुँदै त्यो कुराहरू त मेरो मनमा आयो।
अनि तपाईँलाई जुन यो तेरो घरमा चाहिँ भाँडभैलो हुन्छ भन्ने जुन कुराहरू आयो, त्यसको तुरुन्तै तपाईँले आफ्नो श्रीमतीलाई के भन्नुभयो? मेरो मनमा यस्तो आएको छ, कसरी आयो होला, किन आयो होला भनेर सोध्नुभयो कि अथवा कसरी कुरो कसरी अगाडि बढाउनु भयो?
यही कुरा यो कुरा जो छ मैले यसरी लिएँ कि त्यस्तो ओहो साँच्चै नै हुन्छ होला, मैले मेरो श्रीमतीको कुराहरू मैले सुनेन भने साँच्चै नै यो ठुलो समस्या आउन सक्छ भन्ने जसो मैले ठोस निर्णय गरेँ। त्यसपछि सुरुमा म मण्डली जान लागेँ। अनि फेरि सुरुमा जाँदा जाँदै त्यो जाँदा जाँदै त्यसै गर्दा गर्दै गर्दा गर्दै
जाँदा जाँदा जाँदै तपाईँलाई मन पर्दै गयो?
पर्दै गयो। मलाई मेरो मनमा मेरो त्यो कुराहरू आउँदै गयो, साँच्चै पनि हो रहेछ कि क्या हो, परमेश्वरको वचनहरू हल्का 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 कुलपिटबाट पनि हामीले सुन्ने गर्थ्यौँ होइन। अनि फेरि आफ्नो साथीभाइहरूले पनि, आफ्नो गुरुजनहरूले पनि, अब अगुवाजनहरू हुनुहुन्थ्यो नि हाम्रो जस्तै सबै छन्, उनीहरूले गर्दाखेरि उनीहरूको कुरा पनि सुन्दाखेरि पनि मेरो मनमा पनि कता कता चिसो पस्न लाग्यो होइन। त्यसले गर्दाखेरि गर्दा गर्दै
कति समय चर्च गएको कति समयपछि तपाईँले विश्वास गर्नुभयो अथवा ग्रहण गर्नुभयो अथवा तपाईँ निरन्तर चर्चमा जान थाल्नुभयो?
सुरुमा त म चर्चमा गएको पनि होइन खासै भन्ने हो भने, एक दुईवटा घरेलु सङ्गतिमा गएँ। घरेलु सङ्गतिहरूमा जति मलाई उत्साह दिनुहुन्थ्यो सबैले होइन, यस्तो हो उस्तो हो, राम्रो हुन्छ, यो हो, तैँले चाहिँ नि परमेश्वरलाई मानिस् भने यस्तो उन्नति हुन्छ, प्रगति हुन्छ, राम्रो हुन्छ, भविष्य राम्रो हुन्छ, परिवारले चाहिँ अरू परिवारले पनि छोराछोरीले पनि तँलाई तेरो तिमीहरूको हृदय देखेर, तिमीहरूको त्यो समर्पण देखेर चाहिँ नि छोराछोरीले त्यो आउन सक्छन्, छोराछोरी आयो भने चाहिँ उनीहरूको भविष्य राम्रो हुन्छ भन्ने कुरा जस्तो बुझेँ।
तपाईँलाई अलिअलि यस्तो लागेन कि तपाईँको आमा बुवा बाजे बजै जो पुर्खाहरू थिए सबैले जुन हिन्दू धर्म मान्दै आएका थिए, जुन देवी देवताहरूलाई पूजाआजा गर्दै आएका थिए र अहिले आएर अकस्मात यो विदेशबाट आएको धर्मलाई पालना गर्दाखेरि साँच्चै नै राम्रो हुन्छ होला र भन्ने प्रश्न तपाईँमा केही आयो कि आएन?
मलाई त्यस्तो कुराहरू केही पनि आएन। मलाई त्यस्तो कुराहरू मलाई त्यो केही कुरै थिएन।
अब यहाँ गएपछि म राम्रै हुन्छु, मेरो परिवार राम्रै हुन्छ भन्ने लाग्यो।
मलाई त्यो एकदम राम्रो लागेको थियो मलाई त्यो कुरा।
अनि त्यसपछि तपाईँले जबदेखि चर्च जान थाल्नुभयो नि, तपाईँको जीवनमा परिवर्तन चाहिँ तपाईँले के देख्नुभयो? तपाईँको जीवनमा, तपाईँको श्रीमती अथवा तपाईँको बच्चाहरूको जीवनमा तपाईँले परिवर्तन चाहिँ के के देख्नुभयो बताइदिनुहुन्छ कि?
मैले त सुरुमा त मेरो परिवर्तन हेर्दाखेरि त मलाई एकदमै म कस्तो अवस्थामा थिएँ है, म कस्तो अवस्थाको मेरो जीवन थियो, म कस्तो व्यवहारमा चल्थेँ होइन, त्यो परिवर्तन भएको देख्छु मैले आजभोलि देखिन्थ्यो।
जस्तै जस्तै कस्तो खालको परिवर्तन
जस्तै म परिवर्तन भएको कुरा जस्तो मैले जाँड चुरोट रक्सी खाने कुराहरू त छँदैछ होइन, जाँड चुरोट रक्सी खाने, यताउता हिँड्ने डुल्ने, तास खेल्ने डुल्नेहरू यस्तो कुराहरू छ क्या मसँग जब थियो त त्यति बेला जस्तो मैले जब परमेश्वरले ग्रहण गरेँ, वचनहरू सुन्दै गएँ होइन, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने कुराहरू जस्तो गर्दा गर्दै एक दिनको घटना छ कि म मेरो बानी त थियो नै थियो, फेरि पनि मैले के भन्छु भने एक दिन मैले घर भाडा तिर्नुको लागि पैन्टको गोजीमा लुकाएर राखेको 2000 रुपियाँ थियो है, भाडा तिर्नुपर्छ भनेर लुकाएर राखेको छ पैसा।
थियो?
अनि मैले के सोचेँ भने आज एक दिन तास खेल्न जान्छु अनि फेरि त्यो तास खेलेर जितेको पैसा ल्याएर काम चलाउँछु घर भन्ने जो सोच राखेँ मैले। अनि 1000 मैले लिएर गएँ घरबाट। 1000 लिएर गएको त
तपाईँ यो कुरो, यो घटना चाहिँ क्रिस्चियन भइसकेको हो कि त्योभन्दा पहिलाको हो?
क्रिस्चियन भइसकेपछिको, क्रिस्चियन भइसकेको थियो, म चर्च जाँदै थिएँ, तर जसो त्यतिखेर समर्पित त थिएन, फेरि पनि बुझ्दै थिएँ।
चर्च जाँदै हुनुहुन्थ्यो?
बुझ्दा बुझ्दै जसो त्यो कुराहरू मेरो मनमा आइरहेको थियो कि आउँदै थियो।
अनि के भयो?
अनि त्यसपछि त्यो तास खेल्न जाने कुराहरूमा मलाई एकदमै त्यो कुराले मलाई प्रभाव पारेको कुराहरू म भन्दैछु क्या तपाईँहरूलाई। अनि त्यो कुरा जसो मलाई कि एक दिन गएँ तास खेलेँ हारेँ, अनि त्यहाँदेखि फेरि अर्को दिनमा फेरि त्यो दिनमा 1000 रुपियाँ गएको थिएँ, त्यहाँदेखि फेरि त्यो भोलिपल्ट पनि जान्छु र त्यो पैसा फर्काउँछु भन्ने हेतुले फेरि खेल्न गएँ, त्यो पनि हारेँ। अनि फेरि भरे श्रीमतीसँग भेट भयो बेलुका, भोलि भाडा तिर्नु छ। अनि मैले भने होइन यहाँको पैसा कसले लग्यो भनेर मैले भने कि
आफैले उल्टो ब्लेम गर्नुभयो।
आफैले ब्लेम गरेँ, त्यो पैसा त मैले पैसा हारेछु, श्रीमतीलाई थाहा छैन, तर मैले के भने भने त्यो पैसा कता गयो, पैसा कसले लग्यो भनेर मैले भने।
अनि श्रीमतीले भन्छ कहाँ के थाहा मलाई पैसा भनेर भन्नाले मैले भन्न खोजेको कुरा के हो भने मेरो बानी त्यस्तो थियो कि तास खेल्ने, उडाउने, जसले गर्दाखेरि अब त्यो छ नि त्यो भित्र भएको नराम्रो कुराहरू त मनमा छँदैछ, त्यसले गर्दाखेरि त्यो त्यस्तो त्यस्तो नराम्रो बानी व्यवहार थियो।
नराम्रो कुराहरू
तर पछि गएर मैले यो कुराहरू जो छ यो कुरालाई बिस्तारै बिस्तारै वचन सुन्दै जाने, मण्डली जाने अनि हुँदै जाने गर्दाखेरि यो कुराहरू जो छ बिस्तारै बिस्तारै मैले छोडेँ।
छोड्नुभयो। अनि त्यो भाडा तिर्ने पैसा अनि फेरि कसले तिर्नुभयो? तपाईँले तिर्नुभयो कि अथवा कतैबाट ल्याउनु भयो कि तपाईँको श्रीमतीले तिर्नुभयो कि के गर्नुभयो?
त्यो भाडा तिर्ने जो छ पैसा पछि यताउता गरेर जोडगाँस गरेर ऋण धन गरेर तिर्यो।
तिर्नुभयो। यो त भयो तपाईँमा आएको परिवर्तन। अनि तपाईँको छोराछोरीमा कुनै त्यस्तो परिवर्तन? कति वर्षको हुनुहुन्छ तपाईँको छोराछोरी?
छोरा 29 वर्षको छ, छोरी 27 वर्षको छ हैन।
भनेपछि तपाईँको छोराछोरी चाहिँ युथ भइसकेका रहेछन् होइन? उनीहरूमा पनि केही चेन्जेस, केही परिवर्तन देख्नुभयो ख्रिस्टमा आइसकेपछि?
ख्रिस्टमा आइसकेपछि छोराको परिवर्तन भएको देख्दाखेरि त्यो कुराहरू वर्णन गर्दाखेरि गर्ने हो भने आँखाबाट आँसु आउँछ। त्यो कुराहरू कस्तो थियो, त्यो भीषणको मेरो छोराको हालत स्थिति परिस्थिति कस्तो थियो भनेर त्यो मूल्याङ्कन गर्न मैले सक्दैन है। यस्तो थियो कि हाम्रो प्रार्थना त छँदै छँदै थियो, फेरि पनि उसको व्यवहार, जाँड खाने, चुरोट खाने, हिँड्ने डुल्ने, सेवा सङ्गतिमा नहिँड्ने होइन, अनि राम्रो लुगा नलगाउने, कपाल पालेर झङ्ग्रङ्ग भएर एउटा बौला जस्तो पागल जस्तो भएर हिँड्ने मान्छे आज छोराको जीवन देख्दाखेरि यति उत्साहित छौँ, यति उत्साहित छौँ कि वर्णन गरेर एकदम खुसी, एकदम।
खुसी हुनुहुन्छ। यो त भयो तपाईँको पारिवारिक कुराहरू है। मैले नितान्त पारिवारिक कुरालाई औँल्याएँ, यहाँले भन्नु सक्ने जति भन्नुभयो। र अब गरौँ तपाईँको आफन्तहरूको, नातागोताहरूको कुरा गरौँ है। तपाईँ क्रिस्चियन भइसकेपछि तपाईँ मात्र होइन, धेरै व्यक्तिहरू जो चाहिँ परिवर्तन भएर ख्रिस्टमा आउँछन्, तिनीहरूको जीवनमा उहाँहरूको नातागोताबाट, छरछिमेकबाट, समाजबाटै भनौँ न, एक खालको अलिकति विभेदपना आएको हामी देख्छौँ। तपाईँको जीवनमा र तपाईँको परिवारले त्यस्तो केही भोग्नु भएको छ कि भएको छैन?
हाम्रो परिवारमा त्यस्तो छ। हामी जब हामीले विश्वास गरिसकेका छौँ, विश्वास गर्नेहरू भइसकेका छौँ, निकै हाम्रो परिवारमा
तपाईँको आफन्तहरूबाट त्यस्तो केही के, जस्तो अब तपाईँहरू क्रिस्चियन बन्नुभयो, अब तपाईँ हाम्रो समाजमा हुनुहुन्न अथवा त्यस्तो केही आयो कि आएन त्यस्तो कुरा, अथवा ओहो तपाईँ त क्रिस्चियन बन्नुभएको छ एकदमै राम्रो गर्नुभयो भन्ने आयो कि के, कस्तो खालको प्रतिक्रिया तपाईँको आफन्तहरूबाट, समाजबाट देख्नुभयो तपाईँले?
मान्छे हामी क्रिस्चियन भइसकेपछि मान्छेले एकदमै अर्कै नजरले हेरिरहेको मैले एकदम महसुस गरेको छु। किनभने हामी जब क्रिस्चियन भइसक्यौँ भनेर हामीले भन्छौँ, उनीहरूको घरमा भनिसकेका थियौँ, तर जसो उनीहरूले उनीहरूको कामहरूमा, पूजापाठहरूमा, ठुलो काम कार्यमा हामीलाई नबोलाउने कुराहरू पनि छ क्या। अनि त्यसले गर्दाखेरि हामी अलिकति टाढा भइरहेछौँ उनीहरूको नजरमा भन्ने मैले महसुस गरेको छु।
अनि अहिले तपाईँलाई जसरी चर्च गइराख्नु भएको छ नि, तपाईँ एकदमै खुसी हुनुहुन्छ कि होइन गल्ती गरियो कि क्या हो, हाम्रो समाजको त्यो रीतिरिवाजहरू संस्कृतिलाई हामीले छोड्न लाग्यौँ, हामीले गलत गऱ्यौँ क्या हो जस्तो पनि लाग्छ कि हजुरलाई के लाग्छ?
होइन, मलाई त्यस्तो लाग्दैन, त्यस्तो होइन, त्यस्तो मैले सोच्दै सोचेको छैन। यो नेपाल, यो देशमा जुन शान्ति, आनन्द, यो भाँडभैलो इत्यादि कुराहरूबाट बच्नको लागि इसाई जगत एकदमै राम्रो कुरा हो। क्रिस्चियन बन्नु भनेको एउटा हाम्रो जीवन परिवर्तन गर्ने कुरा हो, जसले गर्दाखेरि हामी कस्तो अवस्थामा थियौँ होइन, अब हामी इसाई बनिसकेपछि हामी कस्तो अवस्थामा छौँ मैले महसुस गरेको छु। म कस्तो मान्छे थिएँ मैले महसुस गरेको छु, जसले गर्दाखेरि यो क्रिस्चियन बन्ने भनेको एकदमै राम्रो कुरा हो।
अनि तपाईँ त बन्नुभयो, तपाईँको परिवार पनि क्रिस्चियन बन्नुभयो, तपाईँले अब अरूहरूलाई सुनाउनुहुन्छ कि हुन्न, बताउनुहुन्छ कि हुन्न ख्रिस्टको बारेमा
पक्का
बताउनुहुन्छ?
पक्का हामीले ख्रिस्टको बारेमा जब हामीले ख्रिस्टलाई ग्रहण गरिसकेपछि उहाँको राज्यको घोषणा गर्नु हाम्रो पहिलो दायित्व हो, जसले गर्दाखेरि उहाँको राज्यको घोषणा हुनुपर्छ। यो नेपाल देशमा हाम्रो परमेश्वरको राज्य निश्चय नै आएको हुनुपर्छ भनेर हामीले भन्नै पर्छ।
अघिको एउटा सानो कुरालाई मैले कोट्याउन चाहेँ कि तपाईँले एउटा मन्दिर बनाउन खोज्दै हुनुहुन्थ्यो आफ्नो घरमा पूजाआजाको निम्ति, अनि तपाईँको श्रीमतीले चाहिँ यो मूर्तिहरू पुज्नु हुँदैन, यसलाई फाल्नुपर्छ अथवा खाल्टो खनेर गाड्नुपर्छ भनेर भन्नुभयो तपाईँले। बाइबलमा के लेखेको छ र त्यस्तो कि मूर्तिहरू फाल्नुपर्छ, त्यसलाई पूजा गर्नुहुन्न, अरू धर्मलाई अँगाल्नुहुन्न भनेर लेखेको भर हो कि अथवा यो आफ्नै मनले चाहिँ मान्छेहरूले चाहिँ गर्न हुँदैन, यो अरू धर्मलाई पछ्याउनु हुँदैन भनेको, तपाईँ के भन्नुहुन्छ?
हामीले आज बाइबल पढ्दै गर्दाखेरि दश आज्ञाको कुराहरू छ होइन, जसरी दश आज्ञाको कुराहरूमा हामी मूर्ति पूजा गर्नुहुन्न भन्ने कुरा जो छ पनि हामीले जान्दछौँ।
भनेपछि बाइबलमा लेखिएको छ कि मूर्ति पूजा गर्नु हुँदैन।
बाइबलमा लेखिएको छ त्यो स्पष्टसँग, त्योलाई जो छ हामीले मान्यता दिनैपर्छ।
अनि कति व्यक्तिले भन्छन् नि चर्च गएपछि त रुपियाँ पैसा डलर पाएको कारणले गर्दाखेरि चर्च जान्छन् भनेर, तपाईँले कति डलर पाउनुभयो केही बताउनुहुन्छ कि?
यो कुरा जो छ अचम्मै लाग्दो कुरा छ कि मान्छेले यस्तो डलर पाउँछ भनेर भन्ने कुरा जो छ, मैले कता कता पहिल्यै विश्वास नगर्दा यो कुराहरू सुन्थेँ, तर जस्तो वास्तवमा त्यो होइन छ। हामीले डलर लिने होइन, बरु डलर हामीले पैसा दिनुपर्छ। परमेश्वरको नाममा हामीले दशांश दिनुपर्ने कुराहरू, हामीले गरिब घरानाहरूलाई व्यक्तिगत यसो दिने कुराहरू त्यो छ। लिने कुरा होइन, हामीले पाउने कुरा होइन, डलर पाउने कुरा होइन, हामीले दिनुपर्ने कुरा छ।
भनेपछि चर्च गएपछि तपाईँले उल्टो दिनुहुन्छ रकम।
पक्का हाम्रो हृदय खोलेर हाम्रो इच्छाले चाहनाले हामीले दिन्छौँ, दिनुपर्छ।
अनि बाइबलमा अरू राम्रो कुराहरू के भनिएको छ तपाईँलाई केही सम्झना छ? बताइदिन सक्नुहुन्छ हाम्रो दर्शकहरूलाई?
बाइबलमा त धेरै कुरा छन्, धेरै कुरा छन्,
धेरै छन् होला, तर हजुरलाई मनमा लागेको चाहिँ राम्रो कुरा यो चाहिँ सुन्नै पर्छ, यो चाहिँ बताउनै पर्छ भन्ने कुरा।
धेरै कुराहरू बताइएको छ बाइबलमा। तर मैले के विशेष कुरो के भन्छु भने, यदि यस संसारमा हामी सहीसँग जिउने हो भने, हामी अपवित्रतामा होइन पवित्रतामा जिउनुपर्छ भने, हामी जाँड चुरोट रक्सी खाएर होइन, हामी एकदम स्वच्छ तरिकासँग जिउँछौँ भने, इमान्दारीसँग चल्छौँ भने, चल्ने नै हो भने हामी ख्रिस्टलाई विश्वास गर्नैपर्छ।
तपाईँले भन्नुभयो चाहिँ यो जाँड रक्सी खाने नखाऊ भन्ने होइन, चुरोटहरू, मद्यपान, धुम्रपान, लागु पदार्थ खान हुँदैन भन्ने, अनि इमान्दारी साथ जिउनुपर्छ भन्ने, अरूको भलो गर्नुपर्छ, अरू राम्रो सोच विचार राख्नुपर्छ, पवित्र हुनुपर्छ भन्ने कुरा त अरू धर्मशास्त्रले पनि सिकाउँछन् नि। अनि यसको लागि क्रिस्चियनै बन्नुपर्ने आवश्यकता के देख्नुभयो?
मैले विचार गर्दाखेरि, मैले ज्ञान बुद्धिहरू लिँदाखेरि धर्मशास्त्रमा लेखिएको कुरा जो छ हामीले पढ्छौँ र अहिले भन्दैछौँ मैले, तर अरू धर्मले यसरी गर्नुपर्छ भनेर मैले हुनुपर्छ भनेर मैले सिकाएको मैले देख्दैन। तर जो छ हाम्रो त मण्डलीमा हामी समाज हामी बसेर एकदमसँग चाहिँ पाना पल्टाएर हामी हेर्छौँ, त्यसमा लेखिएको कुराहरू जस्तो मनन गर्छौँ, अनि बल्ल यो थाहा हुन्छ।
भनेपछि तपाईँलाई चाहिँ चर्चमा गएपछि जुन कुराहरू भनियो त्यसले मात्रै तपाईँलाई असर गर्यो होइन? पहिला तपाईँ पनि मन्दिरमा जुन हिन्दू हुँदाखेरि मन्दिरमा जानुहुन्थ्यो, अरू पुजारीहरूले अथवा अरू धर्मका शास्त्रहरूबाट चाहिँ तपाईँलाई जुन कुराहरू सिकाइन्थ्यो नि, त्यो कुराले तपाईँलाई मनमा छुन्थेन?
मलाई त्यतिखेर त्यो वास्तै थिएन, थाहै थिएन। तर भन्न त भन्थे मान्छेहरूले काट्नुहुन्न, मार्नुहुन्न, पाप गर्नुहुन्न, यताउता गर्नुहुन्न भनेर भन्थे। तर त्यो के थियो भने एउटा बोलीले मात्रै त्यस्तो कुरा गरिन्थ्यो, तर त्यो व्यवहारमा चाहिँ मैले गरेको देख्ने थिएन।
व्यवहारमा हुन्थेन।
तर आज बाइबल धर्मशास्त्र पढेर हामीले स्पष्टसँग थाहा गर्छौँ, गर्न नहुने रहेछ, हामीले गरिँदैनौँ, गर्न हुन्न भनेर हामीले मनन गरेका छौँ।
अबको अन्तिम तपाईँको आशा भरोसा चाहिँ ख्रिस्टमा के देख्नुहुन्छ?
मैले त अब ख्रिस्टमा विश्वास गरेपछि हामी अनन्त जीवनमा प्रवेश गरेका छौँ, हामीलाई यो ढुक्क छ। हामी यस संसारमा बसेर रहेर मान्छेको हिन्दू धर्मको मान्छेहरूको जति मैले चरित्रहरू देख्छु, हेर्छु, मान्छे मरेर गइसके, उनीहरूले गर्ने दुनियाँभरको हाम्रै जातित्वमाहरूमा नि कति कुराहरू यस्ता छन् कि कति पैसा खर्च गरेर उनीहरूले उद्धार पाउँछन् र मुक्ति पाउँछन् भनेर भन्छन्। तर मलाई त त्यस्तो लाग्दैन। आज संसारको मान्छेहरूले खर्च गरेको त्यो ओइघातको खर्चहरू गरेको देख्दाखेरि मलाई त्यो राम्रो नलाग्ने कारण के हो भने हामी जब ख्रीष्टमा विश्वास गर्छौँ भने सबैमा आनन्द छ, मुक्ति छ। त्यही भएर हामीले अरू केही गर्नु पर्दैन।
यहाँको अन्तिम आशा भनेको अनन्त जीवन हो ख्रीष्टमा। हुन्छ, यहाँले आफ्नो अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँले पनि हाम्रो कार्यक्रम हेर्नुभयो। साँच्चै नै कतिपय कुराहरू तितो हुन्छन्, खस्रो हुन्छन्, जसले गर्दाखेरि मानिसहरूको मनमा चोट पुग्न सक्छ। उहाँले भन्नुभएको चाहिँ कति कुराहरू यहाँलाई मन नपर्न पनि सक्छ, तर सत्य जहिले पनि तितो हुन्छ, यो सबैले स्वीकार्नै पर्छ। र त्यो तितो कुरा सुनेपछि, लिएपछि, जसरी औषधि खाँदाखेरि पहिला तितो हुन्छ, तर त्यो खाइसकेपछि त्यसले राम्रो असर गर्छ, सकारात्मक असर हाम्रो शरीरमा ल्याउँछ। त्यस्तै गरेर हाम्रो जीवनमा पनि धार्मिकताको तितो कुराले हामीलाई पहिला चाहिँ नमिठो लाग्छ, तर त्यसले पछि कालान्तरमा गएर जीवनलाई सपार्ने काम गर्छ। र त्यसै कारणले चाहिँ विभिन्न क्रिस्चियनहरूले सधैँ सबैले यही कुराहरू नै ल्याउँछन् कि ख्रीष्टमा जीवन छ, ख्रीष्टमा नै अनन्त छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ, उहाँ नै जीवन, बाटो, सत्य र जीवन हुनुहुन्छ। र यसै भनाइको साथै तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ, म फेरि पनि अनुरोध गर्न चाहन्छु, लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद। जय मसीह।